सबैलाई नमस्कार, म अर्जुन भुसाल फेरि काभ्रे धुलीखेल आइपुगेको छु सिद्धार्थ बालगृहमा। आज सिद्धार्थ बालगृहबाट बहिनी स्वस्तिकालाई यो टिमले बिदाई गर्ने क्षण, एउटा आश्रमको बसाइ, एउटा उमेर, सबै कुराले अब परिवार भेटिसकेपछि केही समय बसिन्। अहिले आमालाई जिम्मा लगाउने तयारी गर्दै हुनुहुन्छ। दिदी लगायत सबैलाई सम्मान। आज यत्रा वर्षसम्म हजुरहरूले एउटा छोरीलाई संरक्षण गरेर राखिदिनु हो। अलि अगाडि आऊ। आज यिनलाई आफ्नो घरमा तपाईँहरूले जुन आश्रममा प्रेम गरेर राखिदिनु हो, यिनले आफ्नो घरको अनुभव गर्न पाइन्, हजुरलाई आमाको अनुभव गर्न पाइन्, दाई बुवा आफ्नो परिवार सम्झेर यहाँ बस्न पाइन्। हजुरहरू सिद्धार्थ बालगृहलाई धन्यवाद दिन चाहन्छु। आज स्वस्तिका आधिकारिक रूपमा आउन त यिनलाई यो यहाँ जहिले पनि मिल्छ, तर आधिकारिक रूपमा यिनी अब आश्रमकोबाट बिदाईको क्षणमा छिन्। ल बिदाई गर्न आग्रह गरेँ दिदी। आज यिनी करिब यिनको लामो समय आश्रमको बसाइ भयो, धेरै वर्ष आश्रम बसिन्।
शुभकामना।
एउटा 4-5 वर्षको एउटा उमेरमा आज आश्रममा आएकी चेली आज यो अवस्थाबाट आश्रमबाट बिदाई हुने कुरा सायद साँच्चीकै खुसीको कुरा हो। आश्रमको एउटा पवित्र कर्म, एउटा मानवीय कर्म, बालबालिकाको संरक्षणको कर्मले गर्दा आज स्वस्तिकाले नयाँ जीवन पाइन्। सायद बाटोकै जीवन हिजो कष्टकर जीवन भएको भए सडक बालिकाको एउटा परिचय भएर जीवन कष्टकर बन्न सक्थ्यो, तर आज त्यो ठाउँबाट यिनी यहाँसम्म आइन् र आज यिनको अवस्था यस्तो छ। आज खुसी छन्, तर आज यो बिदाईको पल आफैमा पीडादायक छ। यो रुने होइन नि, रुने होइन। अब आउन पाइन्छ, आउनु नपाइने हो र?
ल नरुनु नरुनु। दिदी जहिले यहीँ हुन्छ हौ।
रुने होइन।
नानी,
यत्रो वर्ष बसेको ठाउँ होइन, अब बिदाई अरे भन्ने बित्तिकै त मान्छेलाई गाह्रो हुन्छ।
यो बिदाई होइन नि, एउटा प्रक्रिया मात्रै पुरा, जिम्मेवारी मात्रै पुरा हो।
यो जिम्मेवारी पुरा गरियो भन्न मात्रै खोजेको।
God bless you. सधैँ हामी छौँ होइन अहिले।
दाइ छ नि, के हो र, उही चितवन त छ त अनि किन?
किन रोएको?
ल
धेरै उ छैन, धेरै दूरी छैन नि त
आउनु दिदी, आउनु आउनु।
हाम्रो यो।
सबैको आँखा रसाएका छन् आज सिद्धार्थ बालगिरी।
अब यहाँ
यता टिका लगाइदिनु हुन्छ, लगाइदिनु भयो, लगाइदिनु लगाइदिनु, आउनु सबै हजुरहरूले लगाइदिनु, यहाँ नबस्नु। आमा पनि आशीर्वाद दिनुहोस्, आउनुहोस्, आउनु आउनु, सबैले दिनु। अनि दिदी बोल्नुहुन्छ, नरुनु रोने होइन नि मेरो बहिनी, हामी छौँ त।
मिलोस् है, भगवान्ले सधैँ रक्षा गरून्।
त्यतिकै नरहु न, हेर, नरहु नरहु नरहु, हेर तिमी जन्मियो है,
ल मैले पनि यसो लगाइदिन्छु नि त।
ल
तिमी जन्मेको घरभन्दा बढी गरी बस्यौ।
ल मेरो बहिनी, धेरै रुने होइन, खुसी हुने, तिम्रो जीवन सधैँ राम्रो होस्।
अब हाँस त
हाँस त, हाँस, दाइ छ त यहाँ। तिम्रो राम्रोसँग बिहा गराइदिने अहिले पछि, फेरि पढाइसकेपछि आफै खोज्न चाहिँ नपाई है, हामी खोज्छौँ दिदी होइन, राम्रो मान्छे खोजेर, असल मान्छे खोजेर अनि बिहा गराउने अहिले पछि, अहिले त पढ्नु पर्यो।
एकैचोटि ल ल न अँ my God, हो नि हो, सबैभन्दा ठुलो पार्टी प्यालेसमा सब तपाईँको शुभचिन्तकहरूलाई बोलाउने।
एकदमै यही हो, एउटा क्षण आफैमा पीडादायक हुन्छ। आज उसको बारेमा संसारलाई थाहा छ, एउटा समाजको दियो हो, भगवान हो। म उसलाई भगवानको रूपमा हेर्छु, मेरो बहिनीको रूपमा हेर्छु, मेरो घरको सदस्यको रूपमा हेर्छु। सायद उसँग मैले तिहारको टिका लगाएको छु, त्यो मेरो जीवनका लागि सबैभन्दा ठुलो दिन हो, मेरा लागि उत्सवको दिन हो। सायद मैले आफ्नै ठाउँमा मेरो बहिनी पढ्ने व्यवस्थापन मिलाउन पाएँ, त्यसका लागि म आफूले आफूलाई भाग्यमानी महसुस गर्छु। आरम्भ कलेजलाई धन्यवाद दिन चाहन्छु। 4 वर्षको समय कम्तीमा यिनी त चितवन बस्छिन्, कम्तीमा मैले सधैँ भेट्न नपाएँ नि हप्ता 10 दिनमा त देखिरहन पाउँछु भन्ने कुराले म खुसी छु। र भोलिका दिनमा चितवन बसाइमा पनि यिनलाई हरेक सपोर्ट रहनेछ। त्यस कारण तिमी भगवान हो, बस तिमी पढ, तिमी पढ, पढ्न मात्रै चाह्यो भने तिमीले जुन सब्जेक्ट पनि पढ्न पाउँछौ, जहाँ गएर पनि पढ्न पाउँछौ, त्यो चाहिँ हामी म्यानेज गर्छौँ। मन्जु दिदी अब विगतमा जे जे भयो मेरो छोरी हो भनेर आएर आज आफ्नो छोरीलाई ग्रहण गरेर आज जुन तरिकाको माया दिनुभएको छ, विगत 1 वर्षदेखि हजुरले छोरीलाई गरिरहेको प्रेमलाई मैले नजिकबाट देखेको छु, त्यसका लागि हजुरलाई धन्यवाद। विगतमा सबैका अप्ठ्यारा दिन थियो होला, म त्यो कोट्याउन चाहन्न। आज यो दिनमा उनको बुवालाई पनि धन्यवाद दिन चाहन्छु। छोरीलाई जन्म दिनुभयो, तपाईँहरू दुवैजनाले विवाह गर्नुभयो, सन्तान जन्मियो, तपाईँहरूकै छोरी हुन्। त्यस कारणले बा पनि दुःख गर्नुहुन्छ, उहाँको कर्म आफैमा राम्रो छ, यति मिठो खाना बनाउनुहुन्छ, उहाँ यस्तो राम्रो होटलमा काम गर्नुहुन्छ, उहाँको त्यो कर्म देख्दा म पछि पनि गएर भेटेर उहाँले बनाएको खाएर आएको छु।
ए हो,
म गइसकेँ, म उहाँलाई दुईचोटि भेट्न गइसकेँ म, होइन।
ए
म उहाँलाई सम्झाइरहेको छु, कतै उहाँलाई अझ कन्भिन्स गर्न सक्छु कि भनेर म लागिरहेको छु। आज भने म दुईचोटि गएर उहाँले बनाएको खाना खाइसकेँ, मिठो, यति राम्रो हात छ उहाँको बनाउने हात कला।
हजुर, मिठो है। ए
म एकदमै उनको बुवालाई पनि म सम्मान गर्छु। अझै पनि आफ्नो सन्तानप्रति तपाईँको प्रेम पलाओस्। तपाईँहरू जोडिन सक्नु भएन, श्रीमान श्रीमती अब नजिक नहुन सक्ने अवस्था छैन, तर पनि छोरीका लागि त तपाईँहरू एक बन्न सक्नुहुन्छ। बस तपाईँहरूले खर्च यो छोरीका लागि केही गर्नु पर्दैन, तर छोरीलाई अझै पनि बुवाको महत्त्व देखाउने अवसर छ, त्यो नगुमाउन उहाँ उहाँको बुवालाई पनि आग्रह गर्छु। र यही हो आदरणीय दिदी, हजुरको यो पुण्य कर्म आज यहाँ दिदीलाई पनि खादा लगाएर सम्मान गर्नुपर्छ। भगवान् हेर्नु त यो खादा यहाँ, ल मेरो दिदी, मेरो भगवान्, आदर्श हो तपाईँ। तपाईँहरूले यत्रो दुःख गर्नु हो, तपाईँहरूलाई एकदमै सम्मान, हजुरहरूले यहाँ गरेको सम्मान, दुःख मेहनतले गर्दा आज यो अवस्था सिर्जना भयो। अब हजुरलाई अँगालो ल आउनुहोस् यता नजिक है दिदी, एकदमै ल thank you. मैले यति भेटिहालेँ, लगाइदिइहालेँ है। यहाँ ल्याउ त एउटा तिम्रैबाट झिकेर लगाइदिन्छु, यहाँ केही फरक पर्दैन, केही हुने रमाइलो एकदमै। अझ एउटा ल्याउ मेरो बहिनी, केही फरक पर्दैन यहाँ सबैलाई। उहाँहरूलाई धन्यवाद दिनु पऱ्यो नि त। आज यस्ता असल व्यक्तित्वहरूका कारणले सिद्धार्थ बालगृह यहाँसम्म पुगेको हो। एउटा व्यक्तिले चाहेर मात्रै कुनै पनि चिज चल्दैन। तपाईँहरूको इमान्दारिता, तपाईँहरूको निष्ठा, तपाईँहरूको लगनशीलता, तपाईँहरूको कर्मले गर्दा आज यहाँ स्वस्तिकाहरूले नयाँ जीवन पाएका हुन्। यसका लागि तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। भगवान्, मेरी आमा, मेरी दिदी, मेरी ठुलो दिदी, कस्तो लाग्दैछ आज? अब केही भनिदिन आग्रह गर्छु।
आज चाहिँ मेरो मन मुटु एकदमै ह्याप्पी भइरहेको छ, मतलब एकदम गरुङ्गो भइरहेको छ। किनभने स्वस्तिका लगायत यो सिद्धार्थ बालगृहबाट चाहिँ आज ऊ समेत 3जना बालिग भन्नु पर्यो, अब वयस्क भन्नु पर्यो, उहाँहरूलाई चाहिँ हामीले बिदाई गर्न सफल भएका छौँ। किनभने उहाँहरूले यो बालगृहमा बसेर नर्सरी इसिडी क्लासदेखि चाहिँ उहाँहरूले 12 क्लास कम्प्लिट गर्नुभएको छ। अब यहाँ देश यो संसार सबै हेरिराख्नुहुने अर्जुन भुसाल सरको शुभचिन्तकहरूको लागि म एक वर्ष अगाडिको 2082 साल श्रावण 3 गते र 5 गतेको यो एउटा भिडियोले दुनियाँ संसार आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई रुवाउनु भएको, उहाँहरूको कमेन्ट देखेर हामी कति खुसी भएको, त्यस कारणले त्यो समयतिर चाहिँ तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। त्यस समयमा चाहिँ स्वस्तिका केसी नानी 11 क्लासमा पढिरहेको थियो। जुन बेलामा चाहिँ हामीले 11 क्लासमा पढ्दै गर्दा, किनभने 12, 13, 14 वर्ष बसिराखेको बालक बालिकालाई चाहिँ हामीले 1 महिना 2 महिनाभित्रमा हामीले बालक बालिकाहरू उनीहरूको आमा बुवाहरूसँग जोडाउनु खोज्दाखेरि उनीहरूको के मिल्छ के मिल्दैन, हामीलाई चाहिँ यो समय 1 वर्ष जति चाहिँ चाहिन्छ भन्ने मेरो मनमा लागेको कारणले गर्दा चाहिँ मैले त्यति बेला नानी 11 क्लासमा पढ्दैछ, नानी यहाँ बस्दै गर्दा आमाका अथवा बुबाकोमा उसलाई जहाँ उसलाई मनले उसलाई दिन्छ, जहाँ उसले माया धेरै पाएको महसुस गर्छ त्यहाँ जाँदै गर्छ आउँदै गर्छ र उसले यही बालगृहमा बसेर क्लास 12 को कक्षा पनि पुरा गरेर पढेर उसलाई चाहिँ 12 कक्षा पुरा पूर्ण क्लास पढिसकेपछि चाहिँ यो बालगृहबाट पूर्णत त्यो पुनर्स्थापना कार्यक्रमको यो कार्यक्रम चलाएर चाहिँ हामीले बिदाई गरेर पठाउने भन्ने हाम्रो त्यति बेला नै तपाईँहरूलाई मैले वचन दिएको कारणले गर्दा आज यो दिन आएको छ। यो दिनको दिनमा चाहिँ यो दौरानमा धेरै पटक आमासँग ऊ जोडियो, बुबाको अब कार्यव्यस्तताको कारणले होला, उहाँको पारिवारिक अवस्था व्यवस्थाले होला, बुबा यहाँ धुलीखेलमै हुनु भएर पनि हामीले बारम्बार भाइ नजिक छ, तिमी मर्निङ वाक गर्ने भएर पनि आऊ, इभिनिङ वाक गर्ने भए पनि आऊ, तिमीलाई जति बेला पनि यो सिद्धार्थ बालगृहको ढोका स्वस्तिकालाई भेट्नलाई खुल्ला छ भन्दाखेरि अब भाइको अवस्था व्यवस्थाको कारणले उहाँ आउन सक्नु भएन। त्यसै कारणले उहाँसँग पनि हाम्रो कुनै पनि खेद छैन। अब स्वस्तिका अब एकदमै पूर्ण रूपमा ऊ चाहिँ सबल भएपछि उसले चाहिँ बुवाको हातमा हात बटाएर बुवाको परिवारमा ऊ जुरिन सकोस् भन्ने शुभकामना कामना दिँदै अहिलेको लागि चाहिँ स्वस्तिका तिमीलाई धेरै कुराहरू अर्जुन भुसाल दाई तिमीले भाइटिका गरेर तिमीले दाई बनाउनु भएको छ, दाईको मान राख्नु, आमा बुवा त्यहाँ परिवार जोडेको ठुलोबा ठुलो आमा सबैको तिमीले मन जितेर तिमी बस्नु, तिम्रो मेन भनेको पढाइमा फोकस गर्नु, स्कलरसिप पाउने भनेको चाहिँ त्यो कलेजलाई पनि तिमीले इज्जत राखिदिनु, मान राखिदिनु, अनि तिम्रो आमा बुवा अर्जुन भुसाल दाई र हामी लगायत सबै कुराहरू तिमीले हामीले चिताएको अनुसार तिमीले पुरा गरिदिनु, मेहनत गर्नु, पढ्नु। 4 वर्ष भनेको यत्तिकै जान्छ, त्यसपछि चाहिँ तिम्रो जीवन तिम्रो बन्छ। अनि यस अलावा कलेजले स्कलरसिप गर्नुभयो, अर्जुन भुसाल सरसँग चाहिँ म के बिन्ती गर्छु भने नजिक हुँदा केही पर्ला, आपद पर्ला, विपद पर्ला, आमा असमर्थ होला अथवा के होला, उसको पनि दुईजना बालबालिकाहरू छ, उसको अर्कै जिम्मेवारी छ। भाइले तपाईँ हुनु भएर मात्रै मैले स्वस्तिकालाई चितवनमा पठाएको।
ढुक्क हुनुहोस्,
अनि हजुरले गर्नुहोला। अब हजुरले गर्ने अलावा चाहिँ यो संस्थाले पनि यो ब्याचलर पढ्ने बालबालिकाहरूलाई हाम्रो संस्थाले पनि पूर्ण रूपमा सहयोग गर्नेछ। अब पढाइको सहयोग चाहिनेलाई पढाइ, अनि अब स्वस्तिकाको केसमा चाहिँ पूर्ण स्कलरसिप पाउँदै गर्दाखेरि अब हामीले केमा उसलाई सहयोग गर्नुपर्छ। अहिले तत्कालीनै देख्दा चाहिँ उसलाई ट्राभल गर्न कलेज र घर, घर र कलेज गरेर हामीले कसरी व्यवस्थापन गरेर गर्ने हो त्यो सल्लाह गरौँला।
सल्लाह गरौँला दिदी।
ल तपाईँलाई धेरै धेरै धन्यवाद, आज आइदिनु भयो राजा।
हजुरलाई धन्यवाद दिदी, thank you, thank you.
अनि तिमीलाई धेरै शुभकामना, ज्ञानी हुनु, असल मान्छे बन्नु, अनि पढ्नमा तिमीले धेरै मेहनत गर्नु। तिमीले अब जिपिए 4 ल्याउनु पर्दैन, तिमी असल मान्छे बनेर तिमीले पढेको क्लासहरू सबै राम्रो पास भएर चाहिँ तिमीले 4 वर्ष ब्याचलर, तिम्रो इन्फर्मेसन के हो तिमीले पढेको कम्प्युटर
फेरि गर, सुरु गर।
BITM।
बिआइटिएम म भन्दै आउँदैन, म नर्स भएकोले नर्सको मात्रै थाहा छ धेरै, मेडिसिनको मात्रै। अनि बिआइटिएम चाहिँ पुरा भएको सुन्न पाऊँ र त्यति बेला चाहिँ म चितवनमा तिम्रो टोपी लाउन म आउँछु। ल ल ल
एकदमै बधाई। ल के भन्छौ त आज आश्रममा सबैजनालाई भन्नु पऱ्यो नि त। ल ल केही भन ल, ल अब बोल्नु पऱ्यो,
थोरै बोल्नु
भन नि त, आज सबैलाई धन्यवाद दिनु पऱ्यो नि। भन भन सर, एकछिन है, एकछिन एकछिन
सबैलाई thank you.
नरु
भन भन। आज तिम्रो थोरै आफ्नो जर्नी, आज यो दिन आउँदाको यो दिन त सेयर गर्नु पऱ्यो नि त।
हजुरहरूले भन्नुभएको म पुरा गर्छु भन्नु।
आज भनिदेऊ नि त सबैजनालाई, उहाँहरूलाई पनि त तिमीले अरू के दिन सक्छौ, त्यही मिठो बोलिदिने त हो नि।
भन्नु भन्नु
उसलाई गाह्रो भएको छ म बुझ्छु,
अँ
भन नातिकन भन, केही हुँदैन भन।
ल बिस्तारै भन्नु। ल
सबैलाई धेरै धेरै धन्यवाद दिदीहरू सबैलाई यहाँ।
फेरि फेरि म आउँछु, म राम्रो काम गर्छु, राम्रोसँग पढ्छु भनेर भन्नु पऱ्यो।
म राम्रोसँग पढ्छु तिम्रो लागि।
ल
तिमीहरू लगायत सबै यहाँ डिस्चार्ज भएर गएको, बिदाई भएर गएको बालबालिकाहरूको लागि चाहिँ यो ढोका जहिले पनि ल तिम्रो लागि
ल यो अँगालो मारेर उसलाई गरौँ यो। ल एकदमै यो मन कहिल्यै पनि टुट्दैन, यो ढुक्क हुनु।
टुट्दैन।
यो त अहिले एउटा जिम्मेवारी, एउटा सिस्टम, यहाँ संस्थाको सिस्टमले गर्नुपर्ने के काम गरे हो त, प्रक्रिया पुरा गरे हो।
ल ल
तिमीलाई यो ढोका सधैँ हो, तिम्रो यो यहाँ ओपन छ।
यो घर त जहिले खुल्ला।
ल एकदमै आज भगवान प्यारी बहिनी
कसैलाई दिए छैन,
ल अब एकदम भाव
स्वस्तिका आधिकारिक रूपमा
आमाको साथमा छ होइन।
विह्वल भयो उसले अब बोल्नै सकेन।
सिद्धार्थ बालगृहबाट विदाई भएकी छन्।
हजुर
सायद सिद्धार्थ बालगृहको एउटा पवित्र कर्मले आज एउटा चेलीको उद्धार भएको छ, एउटा चेलीले नयाँ जीवन पाएकी छन्।
भन्नलाई।